हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चनुतं शरण्यं भृत्यर्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अकालमा मृत्यु वरण गरेका यस कुलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। गोविन्द भगवानको, राधा सर्वेश्वर भगवानको, श्री कृष्णचन्द्र भगवानको, भक्त र भगवानको, कर्ताका कुल पितृहरूको आजको आनन्दको जय जय श्री राधे श्याम। अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्त वांश कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारी भगवान श्री कृष्णको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत यस कार्यक्रमको आयोजना गर्नुहुने सम्पूर्ण आयोजक परिवार, जसले यो कार्यक्रमको आयोजना गर्नुभयो, आदरणीय मिठू कुमारी श्रेष्ठ, नारायण कृष्ण श्रेष्ठ, झुनु कुमारी श्रेष्ठ, कृष्ण कुमार श्रेष्ठ, हिरादेवी श्रेष्ठ, गोपी कृष्ण श्रेष्ठ, सानु श्रेष्ठ लगायत उहाँका छोरा छोरीहरू विराज, अर्चना, आरती, करुणा, सुदर्शन, अञ्जली श्रेष्ठ, यसैगरी छोरी ज्वाइँ पूजा, प्रवेश भानिया लगायत सम्पूर्ण उहाँका दिदी बहिनी, भान्जा भान्जी, इष्टमित्र पर पाहुना छर छिमेकी समस्त आफन्तजनहरू, आज हामी यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको चतुर्थ दिवसको कार्यक्रममा छौँ। यो सन्ध्याकालीन महात्म्य सत्रको कार्यक्रममा आज चारौँ दिनसम्म आइरहँदा यहाँले जुन यो कार्यक्रम आयोजना गर्नुभयो, अति दिव्य कार्यक्रम, हामीले पनि परम सौभाग्य प्राप्त गर्यौँ यहाँहरूको साथमा रहेर, यहाँहरूको सान्निध्यतामा रहेर भगवानको यो भक्तिमय भगवत कथालाई यहाँहरूको सामु यो भागवती गङ्गामा अवगान गर्ने जो अवसर प्राप्त भयो, यो अवसर प्रदान गर्नुभएकोमा आयोजक परिवार विशेषतः आदरणीय दाजु नारायण कृष्ण श्रेष्ठलाई धेरै धेरै धन्यवाद छ। उहाँले मलाई सम्पर्क गर्नुभयो, सम्पर्कबाटै कुरा तय भयो, हामी आयौँ है। भन्दा भन्दै 4 दिन बितिसक्यो। यो चतुर्थ दिवसको कार्यक्रम हामी यहाँ आज सञ्चालन गरिरहेका छौँ र यो चारौँ दिनसम्म आइरहँदा हाम्रो यो कार्यक्रममा रहनुहुने आदरणीय व्यक्तित्वहरू, आदरणीय गुरुहरू, जसले यहाँ यो नित्य कार्यक्रमलाई हामीलाई साथ सहयोग सपोर्ट गर्नुभयो, गुरुदेवहरूको सान्निध्यतामा रहियो। आदरणीय यसै घरका मूल पुरोहित आदरणीय गुरु उमेश पौडेलज्यू, जसले यो सारा व्यवस्थापन गर्नुभयो, गुरुदेवलाई धेरै धेरै धन्यवाद छ। तालीले सम्मान गरिदिनु होला। पछाडि बस्नु भएको छ आज त, किन हो? आदरणीय उमेश पौडेल उहाँ नै हो यो घरको पुरोहित, बडा शालीन भद्र हो। यस्ता आदरणीय गुरुका साथमा सान्निध्यतामा रहेर यो कार्यक्रम गर्ने सुअवसर सौभाग्य हामीलाई पनि प्राप्त भयो, जो यस घरका कुल पुरोहित गणेश। यसै गरी हाम्रो यस कार्यक्रमलाई बिहानका पूजा, भगवान लक्ष्मीनारायणको पूजा सँगसँगै पाठ पारायण गर्नुहुने हाम्रो आदरणीय गुरु जनार्दन रिमालज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तालीले सम्मान गरिदिनुहोला। र यसै यज्ञमा हाम्रो आदरणीय गुरु यज्ञाचार्यको भूमिका निर्वाह गर्नुभयो, जसले बिहानका प्रातःकालीन समस्त कर्महरूलाई परिपूर्ण गराउनुभयो। आदरणीय केशव पराजुली, उहाँको सान्निध्यतामा उहाँको साथमा रहेर यो कार्यक्रम गर्ने सुसौभाग्य अवसर हामीलाई प्राप्त भयो। गुरुदेवलाई पनि धेरै धेरै धन्यवाद छ। र सँगसँगै यो कार्यक्रमलाई साथ दिनुभएको छ हाम्रो आदरणीय गुरु सानो सानो गुरु कता हुनुहुन्छ, यता लुकेर बस्नु भएको छ, सुजित नेपाल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अझै उन्नति होस्, प्रगति होस्, फलोस् फुलोस्। अति शालीन भद्र हुनुहुँदो रहेछ। मैले सोधेँ के गर्नुहुन्छ भने म नि कथा भन्छु भन्नुभयो, खुसी लाग्यो है। यस्ता नवउदित हुँदै हुनुभएका उदयमान युवाहरूलाई सपोर्ट गर्नुपर्छ हामीले। हामीभन्दा अलि जुनियर नै हो नि होइन, त्यो भएर हामीले सपोर्ट गर्नुपर्छ। काहीँ त्यस्तो समय अवसर मिल्यो भने अवश्य पनि हामी साथमा रहनेछौँ, यस्तै यज्ञ परिपूर्ण गर्नेछौँ। धेरै धेरै शुभभाव छ सुजित नेपाल है, सुजित नेपाल बाबुलाई र गुरुदेवलाई धेरै धेरै धन्यवाद छ। तालीले सम्मान गरिदिनु होला। र यसै गरी यहाँहरूलाई आज हामी चारौँ दिनको बसाइमा छौँ। यो 4 दिनसम्म आइरहँदा भगवानको अत्यन्तै सुमधुर भक्ति सङ्गीतद्वारा मनलाई आनन्द गराउँदै भगवानको भक्तिमा यहाँहरूलाई आनन्दले जसरी गङ्गा स्नान गर्दा आनन्द हुन्छ, त्यसै गरी भगवत नाम सङ्कीर्तन रूपी गङ्गामा चुर्लुम्म डुबाएर आनन्द तुल्याउनु हुने हाम्रो आदरणीय कलाकार बन्धुहरू, जसले यहाँ हजुरहरूलाई आफ्नो गला कला प्रस्तुत गर्नुभएको छ अत्यन्तै सुमधुर स्वरमा आदरणीय दिनेश बलम्पाकी मगर, यहाँले खुब मिठो भजन श्रवण गरिरहनु भएको छ। यहाँलाई तालीले सम्मान गरिदिनुहोला। यसै गरी हुनुहुन्छ बाँसुरीमा मिन सलाम मगर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, तालीले सम्मान गरिदिनुहोला। त्यसै गरी उतापट्टि हुनुहुन्छ चन्द्र बराल मगर, जोरदार तालीले सम्मान गरिदिनुहुन्छ, तबलामा हुनुहुन्छ। उसै गरी उतापट्टि हुनुहुन्छ मादलमा राजन गुरुङ, यहाँलाई धेरै धेरै धन्यवाद छ, तालीले सम्मान गरिदेऊ। यसै गरी पल्लो छेउमा हुनुहुन्छ देखिँदै नदेखिने तीनजना कलाकार हुनुहुन्छ हाम्रो यहाँ, यो ठाउँ विशेषको कारणले यस्तो भएको हो। दिवस गौतम, धेरै धेरै धन्यवाद छ, तालीले सम्मान गरिदिनु होला दिवस गौतम। र यसै गरी हाम्रो यस कार्यक्रमलाई युट्युबबाट प्रसारण भइरहेको छ। आज थोरै नेटमा समस्या भएर अहिले सायद भएको छैन है। हाम्रो युट्युबमा हुनुहुन्छ प्राविधिकज्यूहरू, भाइ के तिम्रो नाम? ऋतिक पटेल हैन, ऋतिक पटेल, तालीले सम्मान गरिदिनु होला। यसै गरी हाम्रो क्यामेरामा हुनुहुन्छ हाम्रो आदरणीय दाजु शिवहरि अर्याल, जोरदार तालीले सम्मान गरिदिनु होला। क्यामेरा घुमाइरहनु भएको छ, आज युट्युब चालु छैन। र यसै गरी हुनुहुन्छ हाम्रो साउन्ड सिस्टम भाइ, अति राम्रो साउन्ड सिस्टममा हामीले सुरु सुरुमा यो मिसनरी चिज हो, कहिले के हुन्छ कहिले के हुन्छ, फेरि ठाउँले पनि अलि असर गर्छ। हाम्रो सानो साँगुरो ठाउँ भएको कारणले गर्दा धेरै ठुलो खोल्यो भने नि चाहिया चुइया हुने, नखोल्दा नि नसुनिने है, समय यो प्राविधिक समस्या आइरहन्छ। भए पनि अत्यन्त सबैभन्दा ठुलो कुरो यस्तो काम गर्दा रिसाउने मान्छे भयो भने कामै छैन है। अब यो चाहिया चुइया गर्छ, बनाऊ भन्नुपर्छ, यसो भन्नुपर्छ नि, जति कराए पनि आनन्दले सुनिरही बनाइरहने हाम्रो भाइ अति अति राम्रो शङ्कर विष्ट हो, शङ्कर विष्ट, जोरदार तालीले सम्मान गरिदिनु होला। कुनामा बसेका छन्, सबै हेरेका छन्, भाइलाई धेरै धेरै धन्यवाद छ। र यसै गरी हामीलाई मिठो भोजन बनाएर खुवाउनु भएको छ हाम्रो आमा हुनुहुन्छ माथि, के हो नाम, तुलसा पौडेल, तुलसा पौडेल माताजी हुनुहुन्छ, उहाँलाई नि धेरै धेरै धन्यवाद छ। यसै गरी सबैभन्दा धेरै धेरै धन्यवाद छ जसले यहाँ आउनुहुने समस्त हामी श्रद्धालु भक्तहरूलाई भोजन प्रसाद हाम्रो कर्ताज्यूले सबै व्यवस्थापन गर्नुभएको छ। तर त्यो व्यवस्थापन हुँदाहुँदै पनि यहाँ जो बनाउनु भएको छ, हाम्रो धेरैजना हुनुहुन्छ यहाँ जो भोजन प्रसादी यहाँ आउनेहरूलाई बनाउनु भएको छ यहाँ भित्र, उहाँहरू सबै ग्रुपै हुनुहुन्छ। कतिजना हुनुहुन्छ? 4-5 जना 6 जना हुनुहुन्छ। सबैलाई एकमुष्ट जोरदार तालीले सम्मान गरिदिनु होला। बडा मिठो मिठो प्रसाद बिहानैबाट अहिले बेलुकीसम्म हामीले खान पाउँछौँ। सबैले प्रसादी खाएर गइदिनु होला। प्रसादी बनेको छ भनिरहन्छौँ र सबै सबै जसले प्रसादी बनाउनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र सँगसँगै हाम्रो यो कार्यक्रममा प्रत्यक्ष रूपमा अप्रत्यक्षको रूपमा कति हामीले यहीँ देखेका छौँ, कति नदेखेर काम गर्नुभएको छ, सबै सबैलाई भगवानको सदा सर्वदा कृपा प्राप्त भइरहोस् भन्ने शुभ भाव व्यक्त गर्दै अब आउनुहोस् आजको कार्यक्रमलाई हामी अगाडि बढाउँ। गोविन्द भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। बोले वासुदेव भगवान को। ज्ञानयज्ञं करिष्यामि शुकशास्त्रकथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। हिजो मैले हजुरहरूलाई भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्यको कष्ट निवारणको लागि नारदजीले सनतादि गरेका चार कुमारलाई आज्ञा गर्नुभयो। सनतादि गरेका चार कुमारले श्रीमद् भागवत लगाउनु सबै ठिक हुन्छ भन्नुभयो। त्यहाँ पुगेको थियो। श्रीमद् भागवत भनेको के हो भन्नुभयो नि, भागवतको कति राम्रो व्याख्या गर्नुभयो। यथा दुग्धे स्थिता सर्पेन, दुधमा दही छ, दहीमा नौनी छ, नौनीमा घिउ छ, उखुमा खोदो छ, खोदोमा सक्खर छ, सक्खरमा चिनी छ, चिनीमा मिश्री छ। तर सबै चिज अलग अलग खानुपर्छ स्वादको लागि। उखु खाएर सबैको स्वाद आउँदैन हजुर। दुध पिउँदा दही घिउको स्वाद आउँदैन नि, आउँछ र? आउँदैन नि। ज्ञानयज्ञं करिष्यामि शुकशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणं स्थापनार्थं प्रयत्नत। भक्ति ज्ञान र वैराग्यको दुःखलाई निवारण गर्नको लागि श्रीमद् भागवत यानि कि ज्ञान यज्ञम करिष्यामि, ज्ञान यज्ञ गराउनु। नारदजीले भन्नुभयो कहाँ गर्ने त?
कुत्र कार्य मया यज्ञं स्थलं तदवाच्यतामिहि महिमा सुखशास्त्रस्य वक्तव्यो वेदपारगे। कुत्र कार्यो मया यज्ञं स्थलम, त्यो यज्ञको थाल यानि कि भागवत लगाउने ठाउँ कहाँ बनाऊ मैले? शरत आदि गरेका चार कुमार भन्नुहुन्छ, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपेतो तटमानन्द नामकम। भेट भएको थियो बद्रिका आश्रममा है। स्रत आदि गरेका चार कुमार र नारदजीको भेट भएको बद्रिका आश्रममा। शरद आदि गरेका चार कुमारले भने, हे नारदजी, यदि भागवत लगाउने हो भने पावन पवित्र हरिद्वार गंगा नदीको तटमा पर आनन्द तट छ, त्यहाँ गएर भागवत लगाउनु। किन गंगाको तटमा गएर भागवत लगाइयो भने बद्रिका आश्रमबाट मान्छे तल झर्न पनि सजिलो, तराईका मान्छेलाई गएर त्यहाँ सुन्न नि सजिलो, सबैको लागि मिल्ने ठाउँ भन्नुभयो नि। त्यो चाहिँ कस्तो? सबैको लागि मिल्ने, गाउँबाट पनि तल आउन मिल्ने, तलका पनि माथि जान मिल्ने, त्यो बीचको ठाउँ हो हरिद्वार। पावन पवित्र गंगा नदीको तटमा गएर यो भागवत लगाउनु। बद्रीनाथबाट शरतादि गरेका चार कुमारहरूले नारदजीलाई हरिद्वारमा लगे, भागवत सुनाए। वैष्णव भक्तहरू हरिद्वार, शैव भक्तहरूको लागि हरद्वार। हरि र हर, हरि भनेको नारायण, हर भनेको शिव भन्नुभयो नि। हरि भनेको नारायण, हर भनेको शिव। वैष्णव भक्तका लागि हरिद्वार, शैव भक्तहरूको लागि हरद्वार। इति हरिद्वार। अब कस्तो विचित्रको कथा भयो नि हजुर। कथा भन्ने चारजना, कथा सुन्ने एकजना हरिद्वारमा है। कथा भन्नेवाला सनक आदि गरेका चार कुमार, कथा सुन्नेवाला नारदजी एकजना। अनि नारदजीले भन्नुभयो, के होला त गुरुदेव, गंगा नदीको तटमा को आउला त भागवत सुन्न? कोही आउला? चिन्ता नगर्नु। फेरि नारदजीले भन्नुभयो, खै कथा भन्ने गुरु भन्दा सुन्ने थोरै छन्, चारजनाले कथा भन्ने, म एउटाले सुन्ने, के होला? चिन्ता नगर। अपूर्व रसरूपा च कथा तत्र भविष्यति पुरस्थलं निर्बलं चैव जराजीर्ण कलेवरम। अपूर्व रसरूपा च, अपूर्व हुन्छ। यस्तो कथा म हामीहरू सुनाउँछौँ, चिन्तै नगर्नु, अपूर्व हुन्छ, सम्झिरहन योग्य भएर छोड्छौँ, किन चिन्ता गरेको? नारदजीलाई सनतादि गरेका चार कुमारले भने, यत्र भागवती वार्ता तत्र भक्त्यादिकं व्रजेत् कथा शब्द समाकर्ण तन्त्रिकं तरुणायते। यत्र भागवती वार्ता, जहाँ भागवत कथाको वार्ता शुभारम्भ हुन्छ, चिन्तै नगर्नु, आनन्दको कथा हुन्छ। सारा हल्ला भयो। भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्यको कष्ट निवारणको लागि परम आनन्द गंगा नदीको तटमा भागवत गंगाको शुभारम्भ हुँदैछ रे। जानी होइन? एउटाले भन्नुभयो नजानी, अर्कोले भन्यो नजानी, हुन्छ नि त। तर भृगु नाम गरेका ऋषिले जो जो आएनन् नि हजुर, सबैलाई गएर बोलाए।
जो जो आउन इन्कार गरे सबैलाई गएर भृगुले बोलाउनु भयो। के फाइदा? जो मान्छे म जान्न भनेर बसेको छ त्यो मान्छेलाई बोलाएर ल्याउँदा फाइदा के हुन्छ? किन बोलाउनु पर्यो त? जो मान्छे जान्न भनेर बस्दा पनि कसैले गएर बोलाएर भागवतमा ल्याउँछ भने नि हजुर धेरै पुण्य मिल्छ अरे। कसरी थाहा छ हजुरहरूलाई? त्यो स्वास्थ्य बिमा गर्नुभएको छ हजुरहरूले? जीवन बिमा गर्नुभएको छ? त्यो स्वास्थ्य बिमामा जीवन बिमा गर्नेवाला इन्सुरेन्स, लाइफ इन्सुरेन्स गर्ने मान्छे हजुरका घरमा आउँछन्, ए हजुर एउटा इन्सुरेन्स गरिदिनु पर्यो। के फाइदा तिनलाई? तपाईले जीवन बिमा गर्दा तिनलाई के फाइदा? फाइदा हुन्छ? नहुने भए आउँथे? ल भन्नु त, आउँदैन थिए नि त। ल हजुर, हजुरको गरिदिनुहोस्, हजुरको छोराको गरिदिनुहोस्, नाति जन्मियो भने नातिको नातिनीको लौ यति गरिदिनु पर्यो। एक जोली आउँछन् र 10 जोली आउँछन्, आउँछन् आउँदैनन्? आउँछन् नि। अनि हामीलाई के भन्छन्? ओ यस्तो हुन्छ, यस्तो हुन्छ, यसो हुन्छ, यस्तो हुन्छ, बोनस आउँछ, यति बेलामा यो हुन्छ, केही भइहाल्यो भने हुन्छ, उपचार खर्च, ओहो 100 रुपियाँ जम्मा गर्दाखेरि 1 लाख रुपियाँ आए जस्तो हुन्छ हुँदैन? हुन्छ नि। जब त्यति त्यो नाना भाँती भनेर हजुरलाई हजुर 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 गरेर त्यो बिमा गराउनेलाई के फाइदा होला त? केही न केही फाइदा भएर आयो हो नि त, त्यत्तिकै त आयो होइन नि। हो त्यस्तै भृगुले पनि के सोच्नुभयो, जो मान्छे आएनन् तिनीहरूलाई गएर ल्याउन सकियो भने केही न केही फाइदा मलाई हुन्छ। त्यही भएर भृगुजीले गएर सबैलाई बिन्ती गर्नुभयो, जाउँ भागवत कथामा। के हुन्छ र? अपूर्व रसरूपा च, अपूर्व छ, भगवानको दिव्य लीलाहरूले परिपूर्ण छ, जाउँ भन्नुभयो। भृगुले बोलाएर ल्याउनु भयो। को को आउनुभयो त त्यहाँ? भृगु वशिष्ठ च्यवनस्य गौतमो मेधातिथिर्देवल देवरातो रामस्तथा गाधिसुतस्त साकलो मृकण्डपुत्रा त्रिज पिप्ललादा योगेश्वरो व्यास पराशरौ च छाया सुतो जाजलि जन्य मुख्य सर्वेप्यमी मुनिगणा सह पुत्र शिष्य स्वस्त्रीभिरायुरति प्रणयेन युक्ता सर्वेप्यमी मुनिगणा सह पुत्र शिष्य स्वस्त्रीभिरायुरति प्रणयेन युक्ता। ऋषिहरू, महर्षिहरू, गन्धर्व किन्दर्वहरू सबै आएका हरिद्वारमा। यो हरिद्वारमा नि हजुर गङ्गा नदी नि डुम्रीको बोटबाट निक्लेको हो, डुम्रीको फेदबाट, त्यति पवित्र भएको। त्यही भएर भन्नुभयो नि हाम्रो यहाँ बागमती बाघको मुखबाट, स्यालमती स्यालको मुखबाट, इक्षुमती नागमती सर्पको मुखबाट, नागमती थाहा छैन हजुरलाई? त्यसै गरी औदुम्बर भन्छ डुम्रीलाई, औदुम्बरको फेदबाट निक्लेको हो यो गङ्गा नदी, यति पवित्र छ हजुर है। त्यस्तो पावन पवित्र गङ्गा नदीको तटमा सारा ऋषि महर्षि आए। वेद वेदान्त मन्त्राय, वेद वेदान्तका मन्त्रहरू, वेदका मन्त्रहरू मूर्ति बनेर आए, वेदान्तहरू मूर्ति बनेर आए। दश सप्त पुराणानि, दश सप्त, दसमा सात जोडे कति भयो? 17 पुराणहरू मूर्ति बनेर आए, 17 उपपुराणहरू मूर्तिवान बनेर आए, 4 वेदहरू मूर्तिमान बनेर आए, नागादयो देव गन्धर्वहरू आए, अनि गङ्गा सरिता आदि गरेका नदीहरू मूर्ति बनेर आए। सबैलाई दीक्षिता नारदे नाथ, नारदजी कर्ता, सनतादि गरेका चार कुमारहरू कथा भन्नेवाला, वैष्णवास विरक्तास, वैष्णवजनहरू आए, विरक्तजनहरू आए, सर्वे नित्य कृष्ण तत्परा, भगवानको यो दिव्य गाथा सुन्नको लागि ब्रह्मचारिणीहरू आए। यी कहाँ बसे? मुख भागे स्थितस्तत्र तदग्रे नारद स्थित। सबैभन्दा अग्र पंक्तिमा बसेर सनतादि गरेका चार कुमारले भागवत वाचन गरे। नारदजी कर्ता बनेर अग्रभागमा बस्नुभयो। अनि यी जति पनि मैले भने नि 4 वेद, 17 पुराण, उपपुराणहरू, इतिहास, मीमांसा, न्याय, दर्शन, गंगा आदि गरेका तीर्थहरू यी सबै मूर्तिमान भएर वैष्णवहरू, विरक्तजनहरू, ब्रह्मचारीहरू आएर अग्रपंक्तिमा बसे। एक भाग ऋषिगणास्तदन्यत्र दिवौकसा। एक भागमा ऋषिगणहरू बसे, अर्को भागमा अरू जनहरू बसे। वेदोपनिषदो तत्र तीर्थयात्रा स्त्रियोन्तय। सबैले भन्न लागे जय शब्द नमा शब्द शङ्ख शब्द तथैव च सुर्णजाला प्रसोतानां निक्षेप्य सुमहानभो। सबैभन्दा पहिला गंगा तटमा जब भागवतको शुभारम्भ भयो, कहाँबाट? जय जयकारबाट। बोले भागवत भगवानको। सबैभन्दा पहिला जय जयकारको शब्दबाट शुभारम्भ भयो। जय शब्द नमः शब्द शङ्ख शब्द तथैव च। सबैले जय जयकारको शब्द लगाए, शङ्ख बजाए, घण्ट बजाए, साराए। अब कुमारहरूले, सन्तादि गरेका चार कुमारहरूले नारदजीलाई श्रीमद् भागवतको कथा श्रवण गराउनु भयो। अब यो भागवत कहिले सुन्ने त? कहिले सुन्दा उपयुक्त हुन्छ त? सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेण हरि चित्त समाश्रये। सदा सेव्य, जहिले पनि सुन्नुहुन्छ, बुझ्नुभयो नि? यसलाई कुनै तिथि मिति हेराउनै पर्दैन हजुर, जहिले सुन्दा नि हुन्छ भागवत। सकेदेखि भागवत पुस्तकलाई घरमा राख्नु, सकेदेखि पुस्तक राख्नु त किन नसक्नु, सकिन्छ। हजुरहरूले यस्तो मूल किताब ल्याउनु के भागवतको, यो गीता प्रेसको यो मूल किताब हो हजुर, धेरै महँगो पर्दैन, 500मा सायद दुईटा जोडीवाला आउँछ, भएन भने एउटा ऊ यो मूल आउँछ है। यो हजुरहरू काठमाडौँतिर जानुभयो भने यो भोटाहिटीतिर रत्नतिर जहाँ पनि पाउँछ यो पुस्तक। हेर्नु, यो गीता प्रेस गोरखपुर, श्रीमद् भागवत महापुराण स्थूलाक्षरम मूल मात्रम भनेर लेखेको पाइन्छ। यसमा पुरै भागवत छ यो एउटा पुस्तकमा। यसको मूल्य धेरै छैन हजुर, यो गीता प्रेसको हो, सस्तो हो। यो पुरानो संस्करणमा होला, अहिले नयाँ भए पनि धेरै पर्यो भनेदेखि 500 रुपियाँ पर्ला है। यो पुस्तक ल्याएर सबैले घरमा राख्नु यो भागवत, अनि गीता पढ्नु। हजुरहरूले गीता पढ्नुपर्छ आमा। हामीले गीता पढेनौँ भने नि काम छैन हजुर। हामी गीता नपढे त हिन्दू नै हुँदैन। गीता हिन्दू धर्मावलम्बीहरूको, हिन्दू धर्म मान्नेहरूको धार्मिक ग्रन्थ हो गीता, भन्नुभयो नि। कसैले सोध्यो गीता पढ्यौ भन्यो भने छैन नभन्नु, नपढ्यो भने पढेको छु भन्नु, पढिहाल्नु, लाज हुन्छ नत्र। अब भन्नु होला फेरि संस्कृत आउँदैन भन्नु होला। एउटा किताब पाइन्छ गीताको, संस्कृत नजान्नेलाई कोमल गीता, त्यो पनि त्यही रत्नमा पाइन्छ, भोटाहिटीतिर पाइन्छ कोमल गीता, सम्झिनु। त्यो कोमल गीता भन्ने यस्तो दिव्य पुस्तक छ नि हजुर गीताको, जसमा नेपालीमा पुरै लेखिदिनु भएको छ। त्यो संस्कृतलाई नेपालीमा भएको छ कोमल गीता। सबैभन्दा सरल, नपढेको मान्छेलाई अर्काले पढेर सुनाउँदा नि राम्रोसँग बुझिने, आफूले पढ्यो भने नि बुझिने कोमल गीता, त्यो पढ्नु होला ल्याएर है। अनि सकेदेखि भागवतलाई घरमा राखेर पूजा गर्नु, पढ्नु, सके पढ्नु, नसके पूजा गर्नु भागवतलाई। तदगृहे तीर्थ रूपम, त्यसको घर तीर्थ भन्छ हजुर। भोलि कथामा बताउँथेँ हजुरहरूलाई, आजै भनिदिन्छु। भगवान कृष्णले गर्गाचार्य नामाकरण संस्कार गर्न जाँदा कृष्णले भगवान कृष्णलाई गर्गाचार्यले नाम राख्दा भन्नुभयो यिनी त साक्षात नारायण भन्नुभयो, त्यो नारायण हुन् भन्नु खोज्नुभएको हो। भगवानले इसारा गरिदिनु भयो, गुरुदेव यहाँ मलाई नारायण बनाइदिनु भयो भने मैले दुःख पाउँछु। के बनाउँछ प्रभु? मलाई नारायण होइन, मलाई छोरा बनाइदिनु। गोकुलमा नारायण बन्नुभन्दा छोरा बन्न फाइदा छ हजुर। गोकुलमा मात्र होइन, प्रेमी कहाँ भगवान साँच्चै छोरै बन्न चाहनुहुन्छ। यदि भगवान बन्यो भने के हुन्छ थाहा छ? धनीले छतमा लगेर भगवान राख्छन्। धनीले, जो धनी मान्छे हो नि, घर बनाउँछ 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 बनाउँछ, अनि छतमा लगेर मन्दिर बनाइदिन्छ। आफू तल जाडोमा हिटर चलाउँछ, गर्मीमा एसी चलाएर बस्छ। भगवानलाई न जाडो न गर्मी, ढोका थुन्या छ, राखिदिया छ। त्यही भएर भन्नुहुन्छ म धनीका छतमा नि जान्न, बुझ्नु हो, म धनीका घरका छतमा पनि जान्न। अलि मिडियमवालाले घर बनाउँछ बनाउँछ, 2-2.5 तला बनाउँछ, अन्तिममा लगेर त्यो भर्याङको भागलाई चाहिँ ढलान गरेर भगवान लगेर त्यहीँ राखिदिन्छ। राख्छ राख्दैन? अलि धनीले मन्दिरै बनाउँछन् छतमा, अनि अलि मिडियम खाले मान्छेले चाहिँ के गर्छन्, घर बनाउँछन्, अनि भर्याङ जतिको भागलाई चाहिँ के गर्छन्, ढलान गर्छन् र त्यही स्ल्याबमा लगेर भगवानलाई राखिदिन्छन्। भन्नुहुन्छ म त्यस कहाँ पनि जान्न। अब गरिबले त के गरून् त नि बिचरा, गरिबले त जहाँ खाना बनाउने हो त्यहीँ लगेर भगवान राखिदिन्छन्। एकपट्टि आलमणीमा खुर्सानी पड्कायो भगवानलाई, जिरा डढ्यो भगवान, होइन? खुर्सानी पड्केर पिरो आयो भगवानलाई, जिरा पड्केर पिरो आयो भगवानलाई, सिट्ठी त्यो कुकरको सिट्ठी सिँ गरेर उछिट्यो भगवानलाई, सबै भगवान भन्छ त्यहाँ पनि नजाउँ प्रभु, कहाँ त मलाई सबैभन्दा आनन्द छोरा बनाएर पठाउनु, म काखमै गएर बसिदिन्छु। भगवानले भन्नुभएको छ नामकरण संस्कारमा। त्यो भक्तिले भगवानलाई पुकार गर्नु। तर भागवत चाहिँ पढ्नुपर्छ हजुर है। आदौ देवकी देव गर्भजननं गोपी गृहे वरदनं माया पूतना जीविता पहरणं गोवर्धन धारणं कंसच्छेदन कौरवादि हननं कुन्ती सुता पालनं एतत् भागवतं पुराण कथितं श्री कृष्ण लीलाष्टकम। यो भगवान श्री कृष्णको लीला र महिमाले पूर्ण भएको ग्रन्थ हो भागवत। सकी पढ्नु। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। सके यो मन्त्र भन्नु, नसके गोविन्दाय नमो नमः आदि श्लोक भने नि भन्नु, भन्न चाहिँ पर्यो है। भागवत पढ्नुपर्छ। सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा। सधैँ सेव्य भनेको सधैँ सुन्नु, सधैँ पढ्नु, जाने पढ्नु, नजाने कथा बिहान बिहान जसको मनपर्छ यसकै भन्नु पर्दैन। हजुरलाई जसको कथा मनपर्छ बिहान ट्याक्क मोबाइलबाट सर्च गर्नु अनि उफरमा लगाइदिनु, उफरमा कथा दन्किरहन्छ, आफू यता आनन्दले सारा घर पोत लिप पोत सारा भ्याएपछि पूजा आजा भ्याइयो, कथा पनि एक कति हो एक दिनको सकियो, अनि पाठ पूजा पनि सकियो, त्यसपछि गएर अनि आफ्नो नित्य कर्म गर्ने। कति राम्रो। कथा भागवतस्यापि नित्यं भवति यद्गृहे। यदि जसका घरमा नित्य भागवत कथाको पाठ हुन्छ, पारायण हुन्छ, भागवत पढ्नुहुन्छ, भएन कसैको कथा हजुरले सुन्नु हो भने पनि तद्गृहं तीर्थरूपं हि, तद्गृहं तीर्थरूपं हि वासतां पापनाशनम, समस्त पापनाश भएर घर तीर्थहरू भएर रहन्छ। त्यसकारणले भागवत सुन्नुपर्छ। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं। श्लोकार्धं श्लोकपादं वा सकेदेखि पुरै श्लोक, नसके आदि श्लोक, त्यो पनि नसकेदेखि एक चौथाइ, एउटा श्लोकलाई चार भाग हुन्छ। कृष्णाय वासुदेवाय, कृष्णाय वासुदेवाय, कृष्णाय वासुदेवाय, देवकी नन्दनाय च, देवकी नन्दनाय च, अर्को पाटो नन्द गोपकुमाराय, एक पाटो गोविन्दाय नमो नमः। केही सकेन भने नि गोविन्दाय नमो नमः, यति त सकिन्छ नि। यो पढ्नु। घरमा तुलसी रोप्नु, तुलसीको सेवा गर्नु, सके गाई पाल्नु, नसके गाईको सेवा गर्नु। हो, सके गाई पाल्नु हजुर, नसके गाईलाई सेवा गर्नु भन्नुभयो नि। जहाँ जहाँ गाई गौशालाहरू छन्, गाईहरूको जसले संरक्षण गर्नुभएको छ त्यस्तो ठाउँमा गएर गौ सेवा गर्नुपर्छ भन्नुभयो नि है, गौ सेवा गर्नु। आजन्म मात्रमपि येन सठेन किञ्चित चित्तं विदाय सुखशास्त्र कथा न पीता चाण्डाल वत्स खरवदतेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। आजन्म मात्रमपि येन सठेन किञ्चित चित्तं विदाय सुखशास्त्र कथा न पीता। आजन्म मात्र माने यदि जीवनमा एकचोटि पनि भागवत कथा श्रवण गरेको छैन भने त्यसको जीवन धिक्कार। असार महिनामा पानी परेपछि हजुरको घर अगाडि पछाडि पानी जमेपछि भ्याकुता गराउँछ कि गराउँदैन? गराउँछ। हाम्रो तराईतिर त बस्न खान दिँदैन पानी परेपछि। तराई तराई नै हुन्छ हजुर असारमा। असारमा चाहिँ यता आउनु पर्ला जस्तो रहेछ, पुरै खाली छ, कसो होला? जब पानी पर्छ अनि रातभरि त्यो भ्याकुता कराएर सुत्न दिँदैन, ट्वार्र ट्वार्र। त्यो के काम? त्यो भ्याकुताले के भनेको त्यो नि थाहा छैन, न हामीलाई सुत्न दिन्छ डिस्टर्ब। बास असार महिनामा पानी परेपछि कराएको भ्याकुता र जीवनमा भागवत कथा नसुनिकन भक्ति के हो नबुझिकन प्यार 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 बोल्ने मान्छेको जीवन एउटै हो। नरिसाउनु है, मैले भनेको होइन, भागवतले भने। आजन्म मात्रमपि येन सठेन किञ्चित चित्तं विदाय सुखशास्त्र कथा न पीता चाण्डाल वत्स खरवदतेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। हेर्नु, कमसेकम संसारमा जन्मेपछि राम्रो काम त केही गरौँ। हाम्री आमाले हामीलाई 10 महिना गर्भमा राखेर जन्म दिन कति गाह्रो, कति कष्ट भएको थियो होला, सोचौँ त। त्यति दुःख गरेर कष्ट गरेर जन्माएको हो नि, हुर्काएको हो नि, अनि त्यही त्यो भ्याकुता जस्तो जीवन गयो भने के गर्नु? हुँदैन। त्यही भएर मान्छे बन्नुपर्छ हजुर, मान्छे। कमसेकम जीवनमा कमायो के होइन के हजुर, के कमायो होइन मान्छेले, के छोडेर गयो भन्नुभयो नि। कमाएको चिजको त्यति उ नगर्नुहोस्। जीवनमा के कमायो, के छोडेर गयो, के लिएर गयो, के लान्छ र जाने बेलामा? एक माना चामलको पोको ल्याएर यहाँ राखिदिन्छन्, त्यति हो। अनि कमायो के त, कति कमायो, कति कमायो, के लग्यो त, केही लगेन। तर छोडेर के गयो? जसले छोडेर जाँदा पनि जसलाई सम्झिरहन्छन् हो, त्यही चिज चाहिँ छोडेर गयो। बास त्यो चिज चाहिँ छोड्ने हामीले। त्यही भएर केही न केही त गरौँ न कमसेकम। धेरैले नसम्झिने, दुई चारजनाले ओहो सम्झिन्न होइन, धेरैले त कहाँ संसारमा यति धेरै मान्छे छ, कतिले सम्झिन र? दुई चारजनाले मात्रै कमसेकम सम्झिने काम गर्न सकियो भने कमसेकम यो एक पुस्ता त सम्झिन त कसैले हजुर, सम्झेन र? सत्येन ब्रह्मचर्येण सर्वथा सर्वणं मतम। सत्यैन, संसारमा सत्यभन्दा ठुलो केही छैन हजुर, बुझ्नुभयो नि। सत्य नै सबैभन्दा ठुलो कुरो हो।
जब पावन पवित्र हरिद्वार गंगा नदीको तटमा यो दिव्य श्रीमद् भागवत सप्ताहको वाचन भयो, भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्य कहाँ थिए? वृन्दावनमा। वृन्दावन र हरिद्वार भनेको नजिकै नजिकै हो हजुर, धेरै टाढा छैन। वृन्दावनबाट हरिद्वार अनि त्यसपछि दिल्ली, दिल्ली त वृन्दावनबाट नजिकै हो। बिहान बेलुकी चढ्यो ट्रेन भनेदेखि 12-1 बजे ट्रेन चढ्यो भने भोलिपल्ट बिहान 5 बजे ट्याक्कै दिल्ली स्टेसनमै पुर्याइदिन्छ, नजिकै छ। हरिद्वारमा यो कथा श्रद्धादि गरेका चार कुमारले वाचन गरिरहँदा यो कथाको प्रभाव हेर्नुहोस् त, वृन्दावनमा जीर्ण भएर बसेका, वृद्ध भएर बसेका भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्य जब भागवतको कथा सुन्न थाले, हिजो नारदजीले वेद वेदान्त गीता गएर पढिदिँदाखेरि आँखा नहेर्नेवाला, कानमा गएर शङ्ख घण्ट बजाउँदाखेरि आँखा नखोल्नेवाला, आज त यो भागवत कथाको माध्यमले आँखा खोले, सबैतिर हेर्न लागे, जुरुक्क उठे, यो भागवत कहाँ भएको छ त्यतैतिर जान पर्यो भन्दै दाजुभाइ नाच्दै नाच्दै कसरी त्यो पनि भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासेत श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ते। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासेत प्रेमैकरूपा सहसा विरासेत श्री कृष्ण गोविन्द हरे मुरारे श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ते नाथेति नामानि मुहुर्वदन्ते नाथेति नामानि मुहुर्वदन्ते। नाच्दै गाउँदै बजाउँदै भक्तिका दुई भाइ छोरा हेर्नु, भक्ति सुतौ तौ तरुणो गृहीत्वा, वृद्ध भएर ढलेका भक्तिका दुई भाइ छोरा तरुण भएर उठे। प्रेमैक रूपा सहसा भैराज, भगवान श्री कृष्णको यो कथारूपी प्रेमले गदगद भएर उमङ्ग भएर के भन्दै, श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मोहुर्वदन्ते। यो दिव्य भगवानको नाम जप्दै भक्तिका दुई भाइ छोराहरू पुगेका हरिद्वारमा। भक्ति सुगोविन्द स्वरूप करते प्रेमैक धरते भवरोगहन्त्रे सा त्वं च निष्ठस्य सुधैर्य संश्रया निरन्तरं वैष्णव मानसानि। भक्तेषु गोविन्द स्वरूप करते प्रेमैक धरती भवरोग हरति। भगवानको नाम भनेको भवसागरको औषधि हो हजुर। यस्तो दिव्य सकल भुवन मध्ये निर्धनाते धन्य निवसति हृदि तेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रो बनध्वा। भक्ति सूत्रमा श्रीमद् भागवत रूपी भक्तिले ज्ञान र वैराग्यलाई कष्ट निवारण गरिदियो। यिनीहरू बहुत आनन्दले यति प्रसन्न भएर, यति आनन्द भएर यिनीहरू नाच्दै नाच्दै पावन पवित्र हरिद्वारमा पुगे। त्यसकारण यो भागवतले सारालाई तारेको छ हजुर। जसरी भक्तिका दुई भाइ छोरालाई यसले तारिदिए, वृद्ध भएका भक्तिका दुई भाइ छोराहरू तरुण भए, त्यसै गरी यो भागवत भक्तिको कारणले गर्दा तर्ने धेरै छन्। तारा है सारा जमाना प्रभु हमको भी तारो। सबैलाई तारेको छ भागवतले, कसलाई बाँकी राखेको छ र? सबले, जसले भागवतको शरणमा गए ती सबैलाई भागवतले तार्यो। हमने सुना है प्रभु अहिल्याको तारा, शिलाको लेके बहाना प्रभु हमको भी तारो। शिलालाई, शिला भएकी अहिल्यालाई भगवानले के गर्नुभयो? भगवानले चरण रूपी रजले तारिदिनु भयो। हमने सुना है प्रभु द्रौपदी को तारा, चिरकाले के बहाना प्रभु हमको भी तारो। हमने सुना है प्रभु मीरा को तारा, अमृत का लेके बहाना प्रभु हमको भी तारो। भगवानले जो आफ्नो शरणमा आउँछ ती सबैलाई तारिदिनु भएको छ, कोही बाँकी छैन। त्यही भएर हामी पनि धेरै समय निकाल्नै पर्दैन, हो, दिनमा 1 घन्टा निकालिदिनु काफी हुन्छ, 1 घन्टा हो। अब के गर्ने, हामी त भन्ने मात्रै हो नि, फेरि हजुर के गर्नुहुन्छ भन्नु होला नि, हाम्रो फुर्सदै हुँदैन, दिनभरि गागाई भएर हामी राति भजन गाउनुभन्दा सुत्दै आनन्द लाग्छ हो। तर हजुरहरू चाहिँ सम्भव भयो भने बेलुका खाना खाइसकेपछि एक एकपट्टि लिएर मोबाइल हेर्न भन्दा छोरा बोलाउनु, छोरी बोलाउनु, नाति बोलाउनु, नातिना बोलाउनु, नभए घरमा एउटा हार्मोनियम किन्नु, मादल किन्नु कति पर्छ र? अब गाह्रै भए त मादल मात्रै किने नि हुन्छ, 1000-1500 आउँछ। अलिक सक्ने भए एउटा हार्मोनियम किन्नु भन्नु, बुढा हजुर हार्मोनियम बजाउनु भन्नु, नभए बुढा हजुर मादल बजाउनु भन्नु, आफू हार्मोनियम बजाउनु, 1 घन्टा कीर्तन गर्नु, 1 घन्टा कीर्तन गर्नु है। अब विचार गर्नु हजुरले, एकादशीको दिन निराहार व्रत बस्नु है, एकादशीको दिन निराहार व्रत बस्नु, आहार नलिनु, सम्भव भयो भने पानी पनि नपिउनु भन्छ, तर पानीलाई त म भन्दिनँ, पानी पिउनुहोस्। निराहार व्रत एक दिन एकादशी दिन पेट खाली राखेर भगवानको भक्ति गर्नुहोस्। बिहान बेलुका मिलाएर एक आधा घन्टा समय निकालेर भगवानको कीर्तन गर्नुहोस्। अनि हजुरले आफूले आफैलाई महसुस गर्नुहोस् जीवन कसरी परिवर्तन हुन्छ। मैले भन्नै पर्दैन, हजुर आफैलाई थाहा हुन्छ। भन्नुभयो नि, धेरै व्रत नबस्नु पर्दैन। आइतबार बसे सोमबारका देवता रिसाउलान्, सोमबार बसे मङ्गलबारका देवता रिसाउलान्, होइन? मङ्गलबार व्रत बसे बुधबारका देवता रिसाउलान्। धेरै व्रत बस्नै पर्दैन हजुर। व्रत बस्ने कतिवटा? 29वटा। एक वर्षमा 29 दिन भोको बस्नु, अरू दिन पर्दैन भोको बस्न, खाए हुन्छ। फेरि भन्नु होला के के होला नि यो 29वटा व्रत, 24वटा एकादशी है, 24वटा एकादशी। अब यो व्रत बस्नु भनेको हजुरहरूलाई फेरि मैले अर्को कुरा के भन्छु भने एकादशी चाहिँ व्रत बस्नै पर्छ। अब भगवान श्रीकृष्ण जन्मिएको दिन व्रत बस्ने कि उत्सव मनाएर खाने होला? लौ न, के गर्ने ल भन्नुहोस् त हजुरहरू। हामी कृष्णाष्टमी दिन व्रत बस्छौँ नि, होइन? बस्नुहुन्छ नि हजुरहरू। मलाई लाग्छ कृष्णाष्टमीको दिन व्रत बस्नुभन्दा खाना ठिक हुन्छ हजुर। त्यो त रमाइलो हो नि त, भगवान जन्मिएको उत्सव हो, प्राकट्य भएको रमाइलो गर्नु होइन। नन्द बाबाले आज के के गर्नुभयो यहाँ छोरो जन्मिएको उपलक्ष्यमा भन्नु त? व्रत बसे व्रजवासी बा 56 व्यञ्जन बनाए कि बनाएनन्? 56 व्यञ्जनको भोग लगाइदिए नि। तर हाम्रो परम्परा त्यो होइन। कृष्णाष्टमी, रामनवमी, शिवरात्रि, अक्षय तृतीया आदि गरेका तीजको व्रत बस्नु, अरू व्रत बस्नु परेन। आज पनि व्रत, के को व्रत आज? आज आइतबार व्रत, भोलि सोमबार व्रत, पर्सि मङ्गलबार व्रत, व्रतै व्रत कहाँ? भक्तेषु गोविन्द स्वरूप करते। गोविन्दको स्मरण गर्नु, गोविन्दको चिन्तन गर्नु। सकल भुवनमा त्योभन्दा अरू कुनै कर्म गर्नु पर्दैन हजुर। हो, एकमात्र श्रीहरिलाई भक्तिमा निवास गराउनु, मनमा विराजमान गराउनु, यति गरियो भनेदेखि निवसति हृदि तेषां श्रीहरेर भक्ति रेका, जसको हृदयमा भगवान श्रीहरिको वास हुन्छ अरू केहीको चिजको पनि उसलाई आवश्यकता मतलब महसुसै गर्दैन। हजुर मलाई यो भएन त्यो भएन भन्दै भन्दैन। जसमा भगवानको प्रेमको भक्ति परेको छ उसलाई केवल त्यही चिज मात्रैको आवश्यकता हुन्छ। भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्यको कष्ट निवारण गरिदिनु भयो नारदजीले। कहाँ? पावन पवित्र हरिद्वार गंगा नदीको तटमा सनदादि गरेका चार कुमारलाई माध्यम बनाएर भागवत भन्ने स्रोत वक्ता बनाएर नारदजी श्रोता बनेर श्रीमद् भागवतको कारणले भक्तिका दुई भाइ छोराको उद्धार गरिदिनु भयो। यति महिमा छ भागवतको। अब अर्को प्रसङ्ग छ, म यहाँलाई भोलि बताउँछु, धुन्धकारी पाख्यान। कस्तो कस्तोको उद्धार हुन्छ त भागवतले, कस्तो कस्तो आत्माको उद्धार गराउँछ त भागवतले। आत्मदेव नाम गरेका ब्राह्मणको कथा सँगसँगै धुन्धकारी गोकर्ण पाख्यानको कथा मैले यहाँलाई भोलि बताउँछु। यति श्री पद्म पुराणे उत्तरखण्डे श्रीमद् भागवत महात्म्ये भक्ति कष्ट निवर्तनम नाम तृतीयोध्याय। हरे नमः। गोविन्द भगवानको, राधा सर्वेश्वर भगवानको, राधा सर्वेश्वर भगवानको हरे। भक्तवत्सल भगवानको। यति भन्दै अब महात्म्य कथाको सँगसँगै हामी अब बिस्तारै बिस्तारै एक दुईटा भक्ति सङ्गीतको श्रवण गर्छौँ। 9 बजेसम्म कार्यक्रम हामी सञ्चालन गर्छौँ। चिसो छ, हजुरहरूलाई पनि चिसो लाग्ला, गाह्रो हुन्छ, फेरि भोलि चाँडै उठ्नुपर्छ हैन। गोविन्द भगवानको, राधा सर्वेश्वर भगवानको। ल नाचौँ अब, मजाले नाचौँ गाउँ।
तिरी मुरलीले कृष्णजी लायो मोहनी,
आहा
लायो मोहनी हजुर
लायो मोहनी
तिरी मुरलीले
कृष्णजी लायो मोहनी,
तिरी मुरलीले
कृष्णजी
लायो मोहनी।
पूर्णिमाको साँझमा गोपिनीको माझमा
राधिका
साथैमा। पूर्णिमाको साँझमा गोपिनीका माझमा राधिका साथैमा।
जमुनाको तीरमा
मयूर मुकुट शिरमा बाँसुरी हातैमा।
लायो
मोहनी हजुर लायो मोहनी, मुरलीले कृष्णजी लायो मोहनी, मुरलीले कृष्णजी लायो मोहनी।
सानो
सानो गाईको र बाछो
भिर चर्छ चर्दैन, सानो मर
सानो गाईको र बाछो भिर चल्छ चर्दैन।
हजुरलाई नै भनी नौनी माखन ल्याए, मन पर्छ पर्दैन। लायो मोहनी हजुर लायो मोहनी, तिरिरिरी मुरलीले
कृष्णजी लायो मोहनी, मुरलीले कृष्णजी लायो मोहनी।
हन्डी फोरी दिन्छौ नौनी सरी दिन्छौ घर घरमा पसेर। हन्डी
फोरी दिन्छौ नौनी छोरी दिन्छौ घर घरमा बसेर।
मनै चुडी
लाने हौ बंसी बजाइदिन्छौ कदम डाली बसेर।
लायो मोहनी
हजुर लायो मोहनी, मुरलीले कृष्णजी लायो मोहनी, मुरलीले कृष्णजी लायो मोहनी। तिरिरिरी मुरलीले कृष्णजी लायो मोहनी, तिरिरिरी मुरलीले कृष्णजी लायो मोहनी।
मुरलीधर भगवान को जय होस्। आउनुहोस् अब नाचौँ एउटा दुईटा भजनमा। जय जय होस् श्याम सुन्दर भगवान को, गोविन्द भगवान को, वैदिक सत्य सनातन धर्मको जय होस्। आउनुहोस्। नमाग कृष्णलाई बरु माग गोकुलै, नमाग कृष्णलाई बरु माग गोकुलै, म दिन्न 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 मेरो काले कृष्णलाई, म त दिन्न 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 मेरो काले कृष्णलाई। नमाग कृष्णलाई बरु माग गोकुलै, नमाग कृष्णलाई बरु माग गोकुलै, भो दिन्न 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 मेरो काले कृष्णलाई, म त दिँदै दिन्न दिन्न मेरो काले कृष्णलाई। दिनभरि गाई चराउँछ साँझ घर आउँछ, दिनभरि गाई चराउँछ साँझ घर नमाग कृष्णलाई बरु माग गोकुलै, नमाग कृष्णलाई बरु माग गोकुलै, हो दिँदै दिन्न दिन्न मेरो काल कृष्णलाई, म त दिँदै दिन्न दिन्न मेरो काले कृष्णलाई। श्याम सुन्दर भगवानको। वृन्दावनको ग्वाला बाला सबलाई गई सोध, वृन्दावनको ग्वाला बाला सबलाई गई सोध, जमुनाका बुट्टा बुट्टा सबलाई गई सोध। सारी तिम्रो लुकाइदियो, सारी तिम्रो लुकाइदियो, कसले पत्याउँछ? म दिन्न, म दिन्न, हो दिँदै दिन्न दिन्न मेरो काल कृष्णलाई, म त दिँदै दिन्न दिन्न मेरो काले कृष्णलाई। बिहानीको मिरमिरेमा बाछा फुकाइन्छ, ओ बिहानीको मिरमिरेमा बाछा फुकाइन्छ, साँझ भयो जमुनामा खेल्न भनी जान्छ, साँझ भयो जमुनामा खेल्न भनी जान्छ। हन्डी तिम्रो फुटाइदियो, हन्डी तिम्रो फुटाइदियो, कसले पत्याउँछ? म दिन्न, म दिन्न, हो दिँदै दिन्न दिन्न मेरो काल कृष्णलाई, म त दिँदै दिन्न दिन्न मेरो काले कृष्णलाई। नमाग कृष्णलाई बरु माग गोकुलै, नमाग कृष्णलाई बरु माग गोकुलै, हो दिँदै दिन्न दिन्न मेरो काले कृष्णलाई, दिँदै दिन्न दिन्न मेरो काले कृष्णलाई, हो दिँदै दिन्न दिन्न मेरो काले कृष्णलाई, दिँदै दिन्न दिन्न मेरो काले कृष्णलाई, दिँदै दिन्न दिन्न मेरो काले कृष्णलाई, हो दिँदै दिन्न दिन्न मेरो काले कृष्णलाई। कृष्णचन्द्र भगवानको, वैदिक सत्य सनातन धर्मको, आजको आनन्दको, श्याम सुन्दर भगवानको ल ल आनन्दले नाचौँ। र हाम्रो बहिनीको पनि एउटा दुईटा भजन सुन्नुपर्छ, तयारी हुँदै गर्नु होला है। ल गोविन्द भगवानको। हो ओह्रालीमा हो जो झरे पनि मेरै कृष्ण झरे झै लाइरहने। ओह्रालीमा हो जो झरे पनि मेरै कृष्ण झरे झै लाइरहने। ओह्रालीमा हो जो झरे पनि मेरै कृष्ण झरे झै लाइरहने। ए मेरै कृष्ण झरे झै लाइरहने। जय हो ल है शिवहरि गुरु, जय जय हो।
लौ न कृष्ण के भयो यो कुरा। वृन्दावनको सेरो र फेरो कृष्ण बिना बुझ्दैन मन मेरो। ए वृन्दावनको सेरो र फेरो कृष्ण बिना बुझ्दैन मन मेरो। सेरो र फेरो कृष्ण बिना बुझ्दैन मन मेरो। बन्सी बज्यो वृन्दावन माझैमा आइदेऊ कृष्ण रास खेल्न साझैमा। बज्यो वृन्दावन माझैमा आइदेऊ कृष्ण रास खेल्न साथैमा। बन्सी बज्यो वृन्दावन माझैमा आइदेऊ कृष्ण रास खेल्न साझैमा। बन्सी बज्यो वृन्दावन माझैमा आइदेऊ कृष्ण रास खेल्न साझैमा। कृष्ण गए हो यमुना तरेर रुन्छिन् राधा बिलाउन गरेर। कृष्ण गए हो यमुना तरेर रुन्छिन् राधा मिलाउन गरेर। कृष्ण गए हो यमुना तरेर रुन्छिन् राधा मिलाउन गरेर। लौ रुन्छिन् राधा मिलाउन गरेर।
हरि बोल। श्याम सुन्दर भगवानको नाच्यो।
राधा कृष्ण हो दुईजना साथी खेल्न जान्थे हातैमा समाती। ओहो राधा कृष्ण हो दुईजना साथी खेल्न जान्थे हातैमा समाती। राधा कृष्ण हो दुईजना साथी खेल्न जान्थे हातैमा समाती।
हरि बोल।
राधिकाले हो उनीको माला कृष्णजीको गलैमा झाला। राधिकाले हो उनीको माला कृष्णजीको गलैमा झाला। राधिकाले हो उनीको माला कृष्णजीको गलैमा झाला। राधिकाले हो उनीको माला कृष्णजीको गलैमा झाला।
राधे श्याम।
बिचल्ली। वृन्दावनको यो गल्ली त्यो गल्ली कृष्ण मलाई नपार बिचल्ली, कृष्ण मलाई हो नपार बिचल्ली, कृष्ण मलाई नपार बिचल्ली, कृष्ण मलाई हो नपार बिचल्ली, कृष्ण मलाई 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 नपार बिचल्ली। बोलो कृष्णचन्द्र भगवानको। ल अझै नाच्नु छ भने भनिबक्स्योस्, होइन भने अब हाम्रो बहिनी आउँदै हुनुहुन्छ मिठो भजन लिएर। एउटा भजन चाहिँ म गाउँछु अनि है, ल एउटा भजन म गाउँछु, अनि त्यस पछाडि हाम्रो बहिनीको आवाजमा एउटा दुईटा भजन सुनेर फेरि आजलाई बिट मार्छौँ। सच्चिदानन्द भगवानको, वैदिक सत्य सनातन धर्मको, आजको आनन्दको, समस्त कर्ता परिवारको, बिस्तारै जय भन्ने भक्तहरूको, अलि मजाले भनिदिनु न हौ। गोविन्द भगवानको, लक्ष्मीनारायण भगवानको, श्याम सुन्दर भगवानको ल जय जय होस्। रे यमुनाको चञ्चल कृष्ण दहमा नुहाउने। ऋतिक। यमुनाको चञ्चल कृष्ण दहमा नुहाउने, यमुनाको चञ्चल कृष्ण दहमा नुहाउने, शिरमा मुकुट के राम्रो सुहाउने, हातैमा बाँसुरी मन थामो कसरी, हातैमा बाँसुरी मन थामो कसरी। शिरमा मुकुट चञ्चल कृष्ण बाँसुरी हातैमा, शिरमा मुकुट चञ्चल कृष्ण बाँसुरी हातैमा, राधा रानी कृष्णको साथैमा, हातैमा बाँसुरी मन थामो कसरी, हातैमा बाँसुरी मन थामो कसरी। मयूर पाख चञ्चल कृष्ण सजाउने सिरैमा, मयूर पाख चञ्चल कृष्ण सजाउने सिरैमा, गाई चराउने यमुना तिरैमा, हातैमा बाँसुरी मन थामो कसरी, हातैमा बाँसुरी मन थामो कसरी। श्याम सुन्दर भगवानको ल है ल नाच्यो। कृष्ण हरि चञ्चल कृष्ण सुदर्शन धारी, चञ्चल कृष्ण सुदर्शन धारी, दर्शन दिन आइदेऊ न मुरारी, हातैमा बाँसुरी मन थामो कसरी, हातैमा बाँसुरी मन थामो कसरी। कृष्णचन्द्र भगवानको अझै नाच्नु छ र? हाम्रो बहिनीको भजनमा नाच्ने भनेको झन् के गर्ने होला? एउटा गाउनु त ल, वान्स मोर। गोकुलको हे मेरो कृष्ण वल्लो गाउँ पल्लो गाउँ, दही चोरेर खानेको कृष्ण नाउँ। गोकुलको हे मेरो कृष्ण वल्लो गाउँ पल्लो गाउँ, दही चोरेर खानेको कृष्ण नाउँ। गोकुलको हे मेरो कृष्ण वल्लो गाउँ पल्लो गाउँ, दही चोरेर खानेको कृष्ण नाउँ। हरि हरि दही चोरेर खानेको कृष्ण नाउँ। हे वृन्दावनमा हे मेरो कृष्ण गाई बाछा चराउने, वृन्दावनमा हे मेरो कृष्ण गाई बाछा चराउने, धुन बजाउने मन चञ्चल गराउने। वृन्दावनमा हे मेरो कृष्ण गाई बाछा चराउने, धुन बजाउने मन चञ्चल गराउने। वृन्दावनमा हे मेरो कृष्ण गाई बाछा चराउने, धुन बजाउने मन चञ्चल गराउने, धुन बजाउने मन चञ्चल गराउने। हे कहिले जान्छौ हे मेरो कृष्ण मथुरापुरी, कहिले जान्छौ हे मेरो कृष्ण मथुरापुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। कहिले जान्छौ हे मेरो कृष्ण मथुरापुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। कहिले जान्छौ हे मेरो कृष्ण मथुरापुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। कहिले जान्छौ हे मेरो कृष्ण मथुरापुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। हरि हरि कहिले आउँछौ बजाउँदै बाँसुरी।
हे मेरो कृष्ण टलक्कै टल्केको कानमा कुण्डल, हे मेरो कृष्ण टलक्कै टल्केको श्यामको मुहार झलकै झल्केको कानमा कुण्डल, हे मेरो कृष्ण टलक्कै टल्केको श्यामको मुहार झलकै झल्केको कानमा कुण्डल, हे मेरो कृष्ण टलक्कै टल्केको श्यामको मुहार झलकै झल्केको, श्यामको मुहार झलकै झल्केको, श्यामको मुहार झलकै झल्केको, श्यामको मुहार झलकै झल्केको, श्यामको मुहार झलकै झल्केको। श्याम सुन्दर भगवानको, गोविन्द भगवानको, लक्ष्मीनारायण भगवानको आजको आनन्दको। आउनुहोस् एउटा दुईटा भजन।